सिद्धान्त विचार भन्छन्, उनीहरूले अब एउटा स्थापित गर्छन्। हाम्रो देशमा भन्ने हो भने त नेता भनेकै नेतै छैन सर वास्तवमा।
काम गर्नेको महत्त्व छ है भन्ने कुरा आयो है। अब सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्ने भनेको अब गफ गरेर कसैलाई एकछिन मन जित्ने दिन गयो। अब
चाहिँ राजनीतिक करियर पनि बुझ्यौँ हामीले, तर नयाँ पिँढीको हामीलाई आश छ। यस्ता बालेन 14 अञ्चल 75 जिल्ला नेपालको गाउँ गौतम र सीता जस्ता जन्मिएको ठाउँ।
महानगर के भन्छ? महानगर के भन्छ? महानगर के भन्छ? तपाईँको नेता भनेको के हो? नेता भनेको हामी जस्तो मान्छे एउटा टिम ग्रुप बनेर एउटा सिद्धान्त विचार भन्छन्, उनीहरूले अब एउटा स्थापित गर्छन्। हाम्रो देशमा भन्ने हो भने त नेता भनेकै नेतै छैन सर वास्तवमा। मेरो विचारमा नेता भनेको राजनीति भनेको समाजसेवा हो। निस्वार्थ भावले समाज परिवर्तन गर्छु, समाज विकास गर्छु, मेरो नाम उच्च गर्छु, मेरो नाम इतिहासमा लेख्छु भन्ने हिसाबले लाग्ने मान्छेलाई राजनीति भनिन्छ सर। राजनीति के भनिन्छ? लिडर भनिन्छ। बन्नु ठुलो कुरो होइन सर, बनाउनु ठुलो कुरो हो, आफू बन्नु ठुलो कुरो होइन। तपाईँ मरेर पनि तपाईँले देशलाई बचाउनु पऱ्यो, त्यसलाई भन्छ हामी के भन्छौँ? राजनीति भन्छ सर।
तर त्यो अवस्थामा त जनतालाई नै पुर्याएको होइन,
जनतालाई पुर्याएको हो, तर जनताले पनि तपाईँको देशमा देश अस्तव्यस्त भइसकेपछि जनतालाई रोजगारीको अवस्था भएन, जनतालाई घाँस पास कपासमा दुःख पऱ्यो। जस्तो यहाँ तपाईँले भन्नुहुन्छ भने काठमाडौँमा किन भोट जनताले बालेन शाहलाई हाले? काठमाडौँको जनता शिक्षित छन्, पढेलेखा छन्, दुई चार मासु भातमा बिक्दैन, उनीहरूको आफ्नो घर छ, आफ्नो कार छ, छोराछोरी अस्ट्रेलिया अमेरिका छन्, राम्रो सम्पत्ति छ, उनीहरूलाई भोटमा बिक्नु छैन, उनीहरूलाई परिवर्तन चाहिएको छ। तर गाउँको जनताको रोजगार छैन, दुई छाक खान गाह्रो छ, बाध्यता छ उनीहरूलाई, राजनीतिक झोले बन्नुपर्ने बाध्यता छ। त्यही भएर रोजगार हुनु पऱ्यो देशमा, देशले रोजगार गर्नु पऱ्यो, कल कारखाना हुनु पऱ्यो। यहाँ त तपाईँको नेताहरूले भएका कल कारखाना पनि बेचेर खाइसके, देश सिद्ध्याउन लागिसक्यो भने त बालेन शाह जस्तो मान्छेलाई यहाँ मत पाइँदैन।
यो जित कसको? यो जित कसको? यो जित कसको? बालेन कसको? बालेन कसको? उतार चढाव त हुन बाँकी नै छ नि, किनभने भोट त 1 लाखभन्दा बढी नै खसेको छ।
1,91,000बाट। हजुर हजुर। त्यही हामी त्यही भएर अहिले नै आकलन न।
काम गर्नेको महत्त्व छ है भन्ने कुरा आयो है। अब सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्ने भनेको अब गफ गरेर कसैलाई एकछिन मन जित्ने दिन गयो। अब हामीले काम गर्ने, काम कहाँ गर्ने त भन्दाखेरिमा हामी बालेन हुने होइन है सबैजना। बालेन चाहिँ कोही कुनै नेताको स्याम्पल लिएर उहाँ चाहिँ कसैको नाम भएको होइन, उहाँले आफ्नो नाम बनाउनु भयो के।
बालेन शाहको लागि यति धेरै युवाहरू चाहिँ रोडमा आइसकेका छन् होइन।
काम गर्नेको महत्त्व छ है भन्ने कुरा आयो है। अब सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्ने भनेको अब गफ गरेर कसैलाई एकछिन मन जित्ने दिन गयो। अब हामीले काम गर्ने, काम कहाँ गर्ने त भन्दाखेरिमा हामी बालेन हुने होइन है सबैजना। बालेन चाहिँ कोही कुनै नेताको स्याम्पल लिएर उहाँ चाहिँ कसैको नाम भएको होइन, उहाँले आफ्नो नाम बनाउनु भयो के।
फेरि त्यहाँ काङ्ग्रेसको राम्रो भए त्यो युवालाई नै हाले, एमालेको राम्रो भए त्यो युवालाई नै हाले, भोट छ्यासपिसले गरे, कतिले जिते कतिले हारे, त्यही त हो नि। राजनीतिक पार्टी राजनीतिक दलमा आबद्ध भएको कारणले मैले सोचे जस्तो भएन।
तपाईँ धादिङको बासिन्दा, यहाँ सभागृह अगाडि मैले देखेको छु होइन, यहाँ खास किन आउनु भएको?
म यहाँ चाहिँ मत परिणाम कस्तो छ, मान्छेहरूको भिड देखेर आफ्नो कामबाट सुटुक्क निक्लेको थिएँ। यहाँ पहिला पनि बालेनको समर्थक थिएँ। भित्री रूपमा त हरेक व्यक्तिहरू यहाँ हरेक आउने व्यक्तिहरू पनि एउटा पार्टीमा आस्थावान होला, तर एउटा भिजन बोकेको चाहिँ व्यक्तित्व, राजनीतिक दलप्रतिको तीक्ष्णता र विद्यासुन्दर शाक्यले चाहिँ अस्तव्यस्त बनाएको अवस्थामा चाहिँ बालेन शाहको समर्थन गर्नलाई र बालेन शाहले चाहिँ चुनाव जित्छ होला भन्ने आशमा चाहिँ हामी यहाँ आएका छौँ।
काम गर्नेको महत्त्व छ है भन्ने कुरा आयो है। अब सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्ने भनेको अब गफ गरेर कसैलाई एकछिन मन जित्ने दिन गयो। अब हामीले काम गर्ने, काम कहाँ गर्ने त भन्दाखेरिमा हामी बालेन हुने होइन है सबैजना। बालेन चाहिँ कोही कुनै नेताको स्याम्पल लिएर उहाँ चाहिँ कसैको नाम भएको होइन, उहाँले आफ्नो नाम बनाउनु भयो के। अब अहिले बालेनजीको काठमाडौँ महानगरपालिका भनेको देशको सबैभन्दा ठुलो मुटु, ब्रेन भनौँ, त्यस्तो ठाउँमा उहाँ जस्तो एउटा भिजन
चाहिँ राजनीतिक करियर पनि बुझ्यौँ हामीले, तर नयाँ पिँढीको हामीलाई आश छ।
यस्ता बालेन 14 अञ्चल 75 जिल्ला नेपालको गाउँ गौतम र सीता जस्ता जन्मिएको ठाउँ
सबैजना हो, कसैबाट धेरै आशा गर्ने केही होइन। उहाँसँग नि त्यही 24 घन्टा छ, हामीसँग नि 24 घन्टा छ। हो, उहाँलाई हामीले एउटा जिम्मेवारी दिँदैछौँ, हामी नभनौँ, सबैले एउटा सहरवासीले दिनुभयो भने अरूलाई जिम्मेवारी दिँदै गर्दा आफ्नो जिम्मेवारी पनि के हो त?
चाहिँ राजनीतिक करियर पनि बुझ्यौँ हामीले, तर नयाँ पिँढीको हामीलाई आश छ। यस्ता बालेन 14 अञ्चल 75 जिल्ला नेपालको गाउँ गौतम र सीता जस्ता जन्मिएको ठाउँ।
जसले समाजमा जिम्मेवारी निभाउँछ, जसले समाजमा जिम्मेवारी निभाउँछ उसले राष्ट्रमा जिम्मेवारी निभाउँछ, जसले राष्ट्रमा जिम्मेवारी निभाउँछ उसले धरतीमा जिम्मेवारी निभाउँछ।
म गोविन्द प्रसाद देवकोटा, म तारकेश्वर निवासी। तारकेश्वर भनेको उत्तरी बेलमा काठमाडौँ नगरपालिका के अरे महानगरपालिका यो चाहिँ तिनै सहरको फोहोर खसाल्ने ठाउँको मान्छे। आज म यो ठाउँमा दोस्रोचोटि आएँ। पहिलोचोटि बालेन लगायत केही साथीलाई भेट्ने भनेर आएँ, आज म दोस्रोचोटि आएँ। यहाँ जुनसुकै माइकल लाल आए पनि तीन सहरको फोहोर लगेर सिसीटोलमा खनाउने, फोहोरको डङ्गुरमा राजनीति गर्ने सुँगुरहरूलाई चलाउनलाई अब बालेन आइदियो भनेदेखि केशव स्थापित र बालेनको तालमेल भएछ। केशव स्थापितको राजनीति हामीले पहिले बुझेका छौँ, बुझ्यौँ। हिजो उनले राजनीति महानगरमा गरेका हुन्, उनको चाहिँ राजनीतिक करियर पनि बुझ्यौँ हामीले। तर नयाँ पिँढीको हामीलाई आश छ। यस्ता बालेन 14 अञ्चल 75 जिल्ला नेपालको गाउँ गौतम र सीता जस्ता जन्मिएको ठाउँमा आज क्रीडास्थल, पश्चिमाहरूको क्रीडास्थल बनाउनलाई नेपाली काङ्ग्रेस, के अरे माओवादी, चाहिँ एमालेको यो बाउको बिर्ता होइन। यो देश 3 करोड 50 लाख गोर्खालीको चाहिँ देश हो। यो शुद्ध जनता बसेको ठाउँमा यो कहिले भारतको इसारामा चल्ने, कहिले युरोपियन युनियनको इसारामा चल्ने, कहिले चाहिँ के भने अमेरिकाको इसारामा चल्ने यो देश होइन।
काठमाडौँवासीले के भन्छ? काठमाडौँवासीले के भन्छ? युवाहरूको संकल्प, विकल्प। बालेन, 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 बालेन।
हामीले चेन्ज आफैबाट सुरुवात गरौँ भन्ने एउटा धारणा मेरो छ।